कथावाचक, अत्यन्तै लोकप्रिय कथावाचक पूज्य किशोर शरण सुवेदीजी महाराजको आगमन भइसकेको छ। सबैजनालाई भित्र आउनको लागि निवेदन गर्न चाहन्छु। हमार चौधरी समुदाय थिएन, आज बहुत आइटे अपने उन्हें सबको जने जल्दी से जल्दी आयो ना भित्र। अब कार्यक्रम सुरु हो जाए। हाम्रो माझमा हजुरहरूले कतिपयले देख्नुभएको छ र भारतका ठुला ठुला यज्ञहरू गरिराख्नुभएका र नेपालमा पनि थुप्रै ठाउँमा यस्ता सत्सङ्गहरूमा आफ्ना मधुर वाणीबाट धर्मको प्रचार गर्नुहुने नेपाल आमाकै सपुत दिव्य व्यक्तित्व पूज्य महाराजजीको नाममा जोरदार तालीले फेरि पनि सम्मान गरिदिनुहुनेछ। नेपालमा कथा छ भन्ने बित्तिकै, महाराजजीले आग्रह गर्ने बित्तिकै भारतका ठुला ठुला कथालाई पनि विश्राम गरेर समय सारेर भए पनि नेपालको लागि सधैँ समय दिनुभएको छ परम पूज्य गुरुदेवले। अब हजुर सबै बसिदिनुहोस् है। र हामी त्यसै सायद त्यही भएर होला बेहडा बाबाले आज दोधारा चाँदनीबाट पनि भक्तजनलाई बोलावा भयो र त्यति दूरबाट गाडी रिजर्भ गरेर, बस रिजर्भ गरेर यो धर्मको लागि, विशेष गरी धर्म प्रचारको लागि र वैदिक सनातनलाई जीवित राख्नको लागि जुन टिम आएको छ, यो बेहडा बाबामा दर्शन गर्नको लागि धेरै खुसी भएको छु। म केही समय उहाँबाट पाल्नुहुने विशेष व्यक्तित्वलाई म अतिथि आसनको लागि पनि नमन गर्न चाहन्छु।